25 वर्ष पछाडिको जीवन प्राय दुःख, कष्ट, संघर्ष, समस्या, उल्झन, बाधा, अड्चनमा बित्छ। किन त? 25 वर्ष अगाडिको जीवन भनेको हाँस खेल, रमाइलो गर्ने, खेल्ने अथवा खुसी रहने समयका रूपमा बुझिन्छ, देखिन्छ। त्यसकारण आज म तपाईलाई मान्छे 25 वर्ष मात्र खुसी रहन्छ किन त? किन 25 वर्षको उमेरसम्म मात्रै मान्छे खुसी रहन्छ त? 25 वर्षभन्दा पछाडिको जीवन किन दुःख, कष्ट, सङ्घर्ष, समस्या, उल्झन, बाधा, अड्चनमा अल्झिन्छ त? किन आइपर्छ मान्छेको जीवनमा? शास्त्र अनुसार मैले यो विषयमा तपाईलाई बताउनेछु आज। हाम्रा माता पिता, हजुरबुवा, हजुरआमा, बडा बुजुर्ग व्यक्तिलाई सबै थाहा छ। नयाँ पुस्ताका व्यक्तिहरूलाई पनि जानकारी होस् भन्ने विषयमा म तपाईलाई यो कुराहरू उठाउन खोज्न अथवा यो कुराको विषयमा जानकारी गराउन खोजेको हुँ, बताउन खोजेको हुँ। भगवानले जुन हामीलाई प्रकृतिबद्ध भनौँ नेचुरल आयु दिनुभएको छ नि, त्यो कति वर्ष हो त? हामीलाई ईश्वरले श्री 25 वर्षको आयु दिनुभएको छ। कति वर्षको? मानव आयु भनेको 25 वर्षको आयु। झट्ट सुन्दाखेरि अपत्यारो लाग्न सक्छ, सप्रमाण म बताउँछु। जब भगवानले हामीलाई बनाउनुभयो, परिकल्पना गर्नुभयो, सिर्जना गर्नुभयो, तब मानिसका लागि अथवा हाम्रा लागि, मानव जातिका लागि मात्र 25 वर्षको आयु छुट्याइदिनु भएको थियो। तब मनुष्यले भगवानसँग भन्यो, भगवानले ईश्वरका लागि 25 वर्षको आयु छुट्याइदिए। तब मनुष्यले भगवानसँग भन्यो, प्रभु यो आयु त एकदमै थोरै भएन र मान्छेका लागि, बहुत छोटो आयु भयो मान्छेका लागि प्रभु। मान्छेले भन्यो, मानवले भन्यो। यो सुनेर भगवानले भने, 25 वर्ष भनेको एकदमै लामो वर्ष हो, लामो आयु हो। 25 वर्ष खुसी खुसी बाँच्नु, 25 वर्ष हाँसी खुसी बाँच्नु अनि फर्केर आउनु। धेरै बाँचेर के गर्छौ र? जति धेरै बाँच्यो त्यति धेरै बोझ हो, जति धेरै बाँच्यो त्यति धेरै उल्झन हो, त्यति धेरै समस्या हो, त्यति धेरै सङ्कट हो भनेर भगवानले भनेपछि मान्छेले भन्यो, मानवले भन्यो, हुँदैन प्रभु, थोरै भयो मान्छेका लागि, धेरै गर्नु छ, धेरै बाँच्नु छ, धेरै बाँचेर धेरै गर्नुपर्छ प्रभु, त्यसैले थोरै बढाइदिनुहोस्, मान्छेको आयु, मानवको आयु थोरै भयो, केही त बढाइदिनुहोस्। मान्छेले यो भनेपछि भगवानले भने, अब आयु बढाउने साधन त छैन मसँग, मैले त 25 वर्ष नै फिक्स गरेको हुँ मान्छेका लागि, मानवका लागि। मान्छे र भगवान बीच यसरी कुरा गर्दा गर्दै अथवा मान्छे र ईश्वर बीच यसरी अन्तर संवाद चलिरहेको बेलामा उताबाट गोरु आइपुग्यो। गोरुले भन्यो, प्रभु तपाईँले त हामीलाई धेरै आयु दिनुभयो, हामी त गोरु हौ नि, हाम्रो काम भनेको जीवनभरि जोतिरहनु हो, भारी बोकिरहनु हो, जोत्ने हो हाम्रो कर्म त। धेरै बाँचेर के गरौँ प्रभु, जति बाँच्यो त्यति धेरै दुःख हुन्छ। त्यसैले हे मेरा परम प्रभु, हाम्रो आयु मध्येको 25 वर्ष फिर्ता ल्याइदिनु पर्यो प्रभु, यो लामो भयो, लौ न प्रभु, बडो कष्ट हुन्छ प्रभु, गोरुले भन्यो। यसरी गोरुले आफ्नो 25 वर्ष आयु भगवानलाई फिर्ता गर्यो, पठायो, फर्कायो र त्यहीँ बसेर गन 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 बोलिरहेको मनुष्यले अथवा त्यहीँ बसेर हेरिरहेको, गुनासो गरिरहेको मनुष्यले गोरुको यति कुरा सुन्ने बित्तिकै भने भगवानसँग के भन्नुभयो भने, अथवा मान्छेले गोरुको कुरा सुनिसकेपछि के भन्यो भने, प्रभु हामीलाई छोटो भइरहेको छ आयु। भगवानले भन्नुभयो, ल त्यसो भए गोरुको 25 वर्ष आयु तिमीलाई भयो भनेर ट्रान्सफर गरिदिनु भयो। किनकि गोरुले आफ्नो आयु बढी भएको गुनासो गरेको थियो, घटाइदिनका लागि त्यो 25 वर्ष आयु कटाइदिनका लागि गुनासो गरेको थियो भने भगवानले त्यो आयु काटेर मान्छेलाई ट्रान्सफर गरिदिनु भयो। मानिसको नेचुरल आयु भनेकै 25 वर्ष हो।
त्यसैले मान्छे 25 वर्षसम्म एकदमै खुसीका साथ, निष्फिक्रीका साथ हाँसेर खेलेर डुलेर घुमेर, न कुनै रोग, न कुनै सङ्कट, न कुनै बाधा, न कुनै शोक, न कुनै तनाव, न कुनै उल्झन, न कुनै बाधा, न कुनै अड्चन, मस्त 25 वर्षसम्म एउटा केटाकेटी जस्तो भएर एउटा किशोर अवस्थाबाट युवा अवस्थासम्म आइपुग्दा उसले आफ्नो जीवन कति आनन्दले बिताएको हुन्छ। 25 वर्षपछि आयु सुरु भयो, गोरुको आयु। अब ऊ के भयो? ऊ लादिन तयार भयो, ऊ जोतिन तयार भयो, ऊ नारिन तयार भयो। यसरी उसरी जसरी पनि ऊ कामका लागि, कर्मका लागि, कमाउनका लागि दौडिरहन्छ, घिसारिरहन्छ, घिसारिरहन्छ, लतारिरहन्छ। के त ऊ गोरु जस्तै अब जोतिनै पर्छ, चल्नै पर्यो, किनकि गोरुको आयु न थपिएको छ उसलाई। श्रीमान भन्यो, श्रीमती भन्यो, छोरा भन्यो, छोरी भन्यो, घर बुवा भन्यो, आमा भन्यो, बाबुआमा पनि पाल्नै पर्यो, छोराछोरीको भविष्य पनि सोच्नै पर्यो, पढाउनु पर्यो। उनीहरू थाप्लाभरि जिम्मेवारी बोकेर बिहान निस्क्यो, राति घर आयो, बिहान आयो, राति घर फर्क्यो। यही होइन त गोरुको जिन्दगी। अब गोरुले 25 वर्ष थपेपछि मान्छेको आयु कति वर्ष भयो? 50 वर्ष भयो। फेरि त्यो मान्छेले भगवानसँग भन्यो, 50 वर्ष त गरिदिनु हो, बहुत खुसीको कुरा हो, तर 50 वर्ष पनि कम भयो प्रभु मान्छेका लागि। किन त प्रभु भन्दा मान्छे त सर्वश्रेष्ठ प्राणी हो नि, सबै प्राणीलाई वशमा लिएर बाँच्ने प्राणी हो नि प्रभु मान्छे त। सबै प्राणी जगतका सृष्टिका सृजनाहरूमा उसले आफ्नो आधिपत्यता जमाउँछ नि प्रभु। कम भयो, अझै 50 वर्ष पनि कम भयो। भगवानले भन्नुभयो यो सुनेर, मैले कहाँबाट ल्याउनु हो तिमीलाई उमेर? कसले दिन्छ आफ्नो आयु? अघि धन्न गोरुले दियो र तिमीलाई मैले 25 वर्ष थपिदिएँ, सबै गोरु जस्ता त हुँदैनन् नि भनेर भगवानले भन्दै हुनुहुन्थ्यो। मान्छे मानवले गनगन गनगन गर्दै थियो। यत्तिकैमा उताबाट कुकुर आयो, लुरु लुरु आयो र भन्यो, भगवान म यति धेरै वर्ष बाँचेर के गर्ने, हामीसँग पनि 25 वर्ष फिर्ता लिइदिनु पर्यो, यो बढी भयो यो उमेर कुकुरका लागि, यो गाह्रो भयो, यो कष्टकर हुन्छ प्रभु। यसो भनेपछि भगवानले तिमीलाई दिएको आयु बढी भयो भन्छौ भने ठिकै छ, फिर्ता देऊ भनेर कुकुरसँगको 25 वर्ष आयु फिर्ता लिनुभयो भगवानले, फिर्ता लिए भगवानले। र फिर्ता कुकुरसँग फिर्ता लिन नपाउँदै मान्छे त्यहीँ थियो र उसले भन्यो, प्रभु त्यो कुकुरको आयु पनि मान्छेलाई थपिबक्सियोस्। हुन्छ, ल लैजाऊ। अब मान्छेको आयु कति भयो? 50बाट 25 जोडियो, 75 वर्ष भयो। मान्छेको आयु 25 वर्ष थपियो। त्यसमा उस मानवको, मान्छेको खास आयु 25 वर्ष, त्यसमा गोरुको थपियो 25 वर्ष, 50 भयो। फेरि कुकुरले थपिदियो 25 वर्ष, जम्मा 75 वर्ष भयो। 50 वर्षपछि मान्छेले कुकुरको आयु थपिएको कारण 50 वर्षदेखि 75 वर्षसम्म भनेको 25 वर्षदेखि 50 वर्षसम्म गोरुको जस्तो गोरुको आयु थपिएको, ऊ गोरु जस्तै जोतिनु पर्ने, गोरु जस्तै लादिनु पर्ने, गोरु जस्तै नारिनु पर्ने जिन्दगी बाँच्यो। 50 वर्षदेखि 25 वर्ष भनेको कुकुरको आयु थपिएको उमेर घरमा बस्यो, भुक्यो भुक्यो, फ्याङ ब्याङ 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 भुकिरह्यो, अर्थात् धेरै बोल्ने। 50 वर्षपछिका मान्छेहरू आफ्नो उपलब्धि मात्रै गन्न थाल्छन्। मैले यसो गरेँ, उसो गरेँ, तैँले गर्न सकेको के, हाम्रा पालामा यसो हुन्थ्यो, तिमीहरूले गर्न सकेको खै। कुनै मान्छे भेट्ने बित्तिकै मैले यो गरेँ, मैले त्यो गरेँ, छोरालाई यो दिएँ, छोरीलाई यो दिएँ, श्रीमतीलाई यसो गरेँ, यति कमाएँ, म यो लेभलबाट आएको, मैले यत्रो दुःख गरेँ, मैले यत्रो सङ्घर्ष गरेँ, यो गरेँ, त्यो गरेँ, गाडी किने, घर किने, यसरी दुःख गरेँ, यस्ता गन्थन त कति हो कति। 50 वर्षभन्दा मान्छेहरूसँग बस्नुहोस्, एकैछिन बस्यो भने पनि तिनीहरूले भुकिरहन्छन्, खोकिरहन्छन्, हैन? अरूका कुरा सुन्दैनन्, अरूका कुरा एकदमै कम सुन्छन्, किनकि यो उमेर भनेको कुकुरको उमेर उसमा जोडिएको कारणले हो। मैले 50 वर्षदेखि 75 वर्षका मान्छेहरूलाई मैले गलत भनेर व्याख्या गर्न खोजेको होइन कि 50देखि 75 वर्षको उमेर कुकुरको आयु जोडिएको कारण त्यो स्वभाव जोडिन आयो।
यतिवटा छोराछोरीको विवाह गरिदिएँ, यति छोरालाई दिएँ, यति सम्पत्ति, यति छोरीलाई दिएँ, यति जोडेँ, आदि इत्यादि के के हो के के हो भन्नुको मतलब खाली बस्दैन। यी व्यक्ति नबोली बस्न सक्दैनन्, किनकि यो उमेर कुकुरबाट प्राप्त भएको उमेर हो। कुकुरको काम के हो त भन्दा भोक्ने काम हो। मान्छेले पनि 50 वर्षदेखि 75 वर्षसम्म बोल्ने मात्रै काम गर्छ। यो उमेरमा भगवानको चर्चा पनि ओठले मात्रै गर्छ, केवल आफ्नो मात्र गुणगान गाउँछन् यो उमेरमा मात्र। यो कसरी भयो, किन भयो, त्यो आयु कुकुरबाट मिलेको। दुनियाँको मानचित्रमा मान्छेको हैसियत के हो त? यत्रो उमेरसम्म पनि मान्छेले भगवानलाई धन्यवाद दिन बिर्सन्छ। सबै आफैले गरेको मात्रै, मैले यसो गरेँ, उसो गरेँ, मैले यति दुःख गरेँ, मैले यति सङ्घर्ष गरेँ, मात्रै बस मैले गरेँ, यो भगवानले गरिदिनु भएको भन्न सक्दैन। यो ईश्वरको कृपा हो, ईश्वरको अनुकम्पा हो भन्न सक्दैन। बस मैले गरेँ। कसले गरेँ? मैले गरेँ। यति कुरा नबिर्सनुस्। तपाईँको मेहनत भन्दा बढी भगवानको कृपा तपाईँमा छ र त यति धेरै तपाईँ सफल बन्नुभयो। तर आजभोलिका मान्छेहरू यस्ता छन्, जुन आमाको गर्भबाट जन्म लिन्छन्, जुन आमाको दुध चुस्छन् नि, तिनी आमालाई त छोडिदिन्छन्। जसको कोखमा 9 महिनासम्म बसेर यो सृष्टिमा जन्म लिएर आमाको दुध चुसेर हुर्किन्छन्, तिनै आमाको छातीमा लात हान्न पछाडि पर्दैन आजको मान्छे। भगवानलाई त देखेकै छैन, किन टेर्थे? भगवान त छँदै छैन भन्न पनि बेर लाउँदैन। तपाईसँग धन छ, सम्पत्ति छ, तर यो तपाईँको होइन, सबै भगवानको हो, नबिर्सनुस्। तपाईँ बसिरहेको घर, तपाईँले जोतिरहेको जमिनको लाल पूर्जा पल्टाएर हेर्नुस्, मालपोत कार्यालयमा गएर हेर्नुस्, त्यो ढड्डामा तपाईँले तपाईँको नाउँमा आज भएको सम्पत्ति कतिजनाको नाममा थियो पल्टाउँदै मात्र हेर्नुस्। तपाईँ जस्ताको कतिजनाको नाममा ट्रान्सफर भयो, किनकि त्यो त भगवानको, भगवानले क्षणभङ्गुर तपाईँका लागि उपभोग गर्नका लागि दिनुभएको हो। नाम मात्र तपाईँसँग जाने हो। त्यसैले अहङ्कार भरिएको जीवन नबाँच्नुहोस् मेरो प्यारे हजुर। यति सकेपछि भगवानले मान्छेलाई भन्नुभयो, अब त जाऊ, तिमीलाई 75 वर्षको आयु मैले दिएँ, गोरुले दिएको आयु पनि तिमीलाई दिएँ, कुकुरले दिएको आयु पनि तिमीलाई दिएँ, अब तिमीले 75 वर्षको आयु पायौ, अब तिमी जाऊ। तब फेरि त्यस व्यक्तिले, मानवले भन्यो, यो 75 वर्ष आयु पनि चित्त बुझेन प्रभु मलाई, 75 वर्षले पनि पुग्दैन मान्छेका लागि, थोरै मात्र अझ थप्न पाए हुन्थ्यो प्रभु, अझ हजुरले थपिदिनुपर्छ, किनकि मान्छे त सर्वश्रेष्ठ प्राणी हो प्रभु। अझ उसले गनगन छोडेन, ऊ भगवानको नजिक उभिरह्यो, गुनासो गरिरह्यो। भगवानले पनि दिक्क लागिसक्यो, कति यो मान्छे गए पनि हुँदो जस्तो लागिसक्यो, तर पनि उसले आयु कम भयो प्रभु भनिराख्यो। भगवान एउटा कानले सुनिरहनु भएको थियो, अर्कोतिर ध्यान उहाँको थियो। त्यही बेलामा उल्लु आइपुग्यो। उल्लुले भन्यो, प्रभु मेरो 25 वर्ष आयु फिर्ता ल्याइदिनु पर्यो, मैले के गरौँ यति धेरै आयु, यति लामो आयु मैले कसरी बिताउनु प्रभु? मलाई बडो, हामी उल्लुका लागि बहुत दुःखकारक हुन्छ, कष्टकारक हुन्छ, आयु त छोटो होस् तर आनन्दले बाँच्न पाऊ प्रभु भनेर उल्लुले पनि 25 वर्षको आयु भगवानलाई फिर्ता दियो। फिर्ता लिन नपाउँदै मान्छेले मागिहाल्यो कि यो आयु पनि हामीलाई जोडिदियोस्। 75 वर्षभन्दा माथिको आयु यदि मान्छेले बाँच्यो भने उसको काम भनेको के हुन्छ? सीसीटिभीको क्यामेरा जस्तो हुन्छ। किन त? भगवानबाट उल्लुको आयु मान्छेले लियो, उल्लुको जस्तै काम गर्नुपर्ने भयो। अब 75 वर्षभन्दा माथिको आयु, बुढा व्यक्ति घरको आँगनमा बस्यो, को आयो को गयो कसले के गर्यो सबै वा सीसी क्यामेराले जस्तो। अहिले पनि 75 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई हामीले देख्छौँ, हामीले घरको पेटीमा बसिरहेको देख्छौँ, घरको छतमा बरन्डामा बसेको देख्छौँ, को आयो को गयो। र जति बेलासम्म बस्नुहुन्छ, जति बेलासम्म बस्छन्, एउटा एउटा मान्छेको हेक्का राख्ने गर्छन्, को कहाँ गयो, कति बेला गयो, खुट्टाले हिँड्दै गयो कि गाडीमा गयो कि बाइकमा गयो कि कोसँग गयो, कोसँग आयो, कसरी आयो, कुन कपडा लायो, सबै कुराको रेकर्ड हुन्छ, सबै कुराको हेक्का हुन्छ। उल्लुको जस्तो स्वभाव, सिसी क्यामेराको जस्तो बानी कर्म। किनभने यो उमेर उल्लुबाट प्राप्त उमेर हो, हैन त? अब उल्लुबाट प्राप्त उमेर उल्लुको जस्तो स्वभाव त हुने भयो नै। त्यसैले तपाईले 100 वर्षको उमेर पाउनु भएको छ। कुकुर जस्तो स्वभाव, उल्लुको जस्तो स्वभाव, हैन, गोरुको जस्तो स्वभावबाट आफूलाई बचाएर राख्नुस्। 100 वर्षमा केही आयु कमाउनका लागि लगाउनुस्। श्रीमतीलाई, श्रीमानलाई केही समय दिनुस्, छोराछोरीलाई केही समय दिनुस्, माता पितालाई समय दिनुस् र बच्चालाई राम्रो संस्कार दिनुस्। आफ्नो बिजनेस, आफ्नो कमाई, आफ्नो जागिर, आफ्नो पेसा, आफ्नो व्यवसायको धर्म निभाउनुस् र बचेको समय भगवानलाई दिनुस्। विकृतितिर नलाग्नुस्, विसङ्गतितिर नलाग्नुस्, अनाहकमा गफ चुट्नतिर नलाग्नुस्, अर्काको कुरो काट्नतिर नलाग्नुस्, अर्काको खेदो खन्नतिर नलाग्नुस्। यही नै हो जीवनको सार्थकता। व्यर्थमा कसैको निन्दा नगर्नुस्, कुकुरले जस्तो नभुक्नुस्, उल्लुले जस्तै अरूको चासो नलिनुस्, गोरुले जस्तै जीवनभरि भारी बोकेर नहिँड्नुस्, गोरु जस्तै नलातिनुस्। धन कमाएर छोराछोरीलाई दिनुहुन्छ, अन्त्यमा त्यही बच्चाले, त्यही छोराछोरीले, तिनै छोराछोरीले तपाईलाई घरबाट वृद्धाश्रम धकेलिदिन्छन्। त्यसैले आफ्ना लागि पनि बाँच्नुहोस्, भगवानमा मन लगाउनुहोस्, ईश्वर भक्तिमा मन लगाउनुहोस्, अनि मात्रै जीवनको सारत्व रहन्छ। यी कुरालाई तपाईले हृदयङ्गम गर्नुहोस्। जीवनमा कमाउनुहोस् पनि, जमाउनुहोस् पनि, तर रमाउनुहोस् पनि। सुखिन भव।